लिगको टाइटल जित्नु भएको छ, कस्तो महसुस भइरहेको छ?
एकदम खुसी लागिरहेछ।
फाइनल विसल बज्दा चाहिँ तपाईँको मनमा के थियो? इमोसनली कतिको उत्साहित हुनुहुन्थ्यो?
चाहिँ भन्दा नि अब फर्स्टमै मतलब अगाडिदेखि नै थाहा थियो टाइटल चाहिँ जित्छ भनेर, किनकि अब फर्स्ट हाफ चाहिँ अलि राम्रो भएको थिएन, किनकि टफ ग्राउन्डमा र नेचुरलमा खेल्न चाहिँ अलि डिफ्रेन्ट भयो। फर्स्ट हाफ चाहिँ अलि राम्रो भएको थिएन, अनि सेकेन्ड हाफदेखि चाहिँ अब कोचको अनुसारले नै गएर एकदम राम्रो भयो टिमवर्क हाम्रो।
खेल अगाडि चाहिँ एपिएफलाई कतिको दबाब थियो, कतिको के थियो माहौल टिमभित्र?
दबाब भन्दा नि मलाई चाहिँ त्यस्तो दबाब केही पनि लागेन। अब पहिलाको लिग भन्दा नि योपालि चाहिँ एकदम एपिएफको टिमवर्क चाहिँ एकदम छ जस्तो फिल भयो मलाई, किनकि पुलिस आर्मी भनेर टक्कर दिने थियो भने योपालि चाहिँ हाम्रो अब नसोचेकै भनौँ न, अब अहिलेसम्म जति पनि जोर्नी आहा अहिलेसम्म कहिले पनि गोल हानेको थिएन पुलिसलाई 5 गोल, त्यो पनि त तोड्यो योपालि।
यो यही सिजन आबद्ध हुनुभयो एपिएफमा होइन? फर्स्टै सिजनमा टप स्कोरर बन्छु भन्ने थियो, के थियो त्यो सुरुमा चाहिँ त्यस्तो लागेको थियो म यो लिगमा हाइएस्ट स्कोरर बन्छु भन्ने लागेको थियो कि थिएन?
अब फर्स्टमा चाहिँ त्यस्तो लागेको थिएन, अब पछि अब फर्स्ट गेमैमा राम्रो गोल हानेपछि चाहिँ अब मलाई चाहिँ हाई स्कोर हुनुपर्छ भनेर मेरो सोचमा पनि त्यही भइरहेको थियो। अब मेरो टिममेट्सले पनि भन्नुभयो कि अब हाई स्कोर तैँले नै पाउनुपर्छ भनेर, अनि त्यही अनुसारले त्यस्तै खेल्दै गएँ।
त्यो हाई स्कोररको चाहिँ निर्विकल्प दावेदार थियो, तपाईँ सिङ्गल ह्यान्डेडली एउटा उचाइमा हुनुहुन्थ्यो होइन? आज फाइनलमा गोल गर्न नपाउँदा चाहिँ कस्तो भइरहेको छ?
एकदम नराम्रो, मतलब नराम्रो पनि लागिरहेछ, किनकि मलाई फाइनलमा चाहिँ एकदम गोल हान्नु चाहिँ एकदम रहर थियो, जुन बारमा लाग्यो। अब ब्याड लक जस्तै भनौँ कि के भनौँ, अब टिममेट्सले गोल हान्यो त्यतिमै खुसी छु।
नेपाली फुटबलको अहिले एकदम हटकेको बन्नु भएको छ होइन, यो यहाँसम्म आइपुग्दा शेरबहादुर गुरुलाई चाहिँ कसरी सम्झिनुहुन्छ तपाईँ?
अब अभियसली सम्झिन्छु, अब जुन ठाउँबाट आएको त्यही ठाउँलाई नै बिर्स्यो भने त के काम र, अब त्यही ठाउँलाई चाहिँ एकदम मिस पनि गर्छु, सम्झिन्छु पनि। जति उहाँ हुनुहुन्छ त्यति चाहिँ अहिले छैन रौतहटमा।
केही छ भन्न मन लागेको छुट्या जस्तो, यो जित कसलाई डेडिकेट गर्न चाहनुहुन्छ, कसलाई सम्झिनुहुन्छ यो स्पेसल मोमेन्टमा?
अब यो जित त आफ्नो फ्यामिलीलाई डेडिकेट गर्न चाहन्छु। अनि अब मलाई चाहिँ हाम्रो रौतहटमा जुनसुकै गेम भओस्, जुनसुकै नै भओस्, मलाई चाहिँ लाज भन्ने चिज चाहिँ लाग्दैन। नेसनल प्लेयर भओस् त त्यही ठाउँबाट नै यहाँसम्म आइपुग्यो भने त्यो ठाउँको लागि किन केही नगर्ने जस्तो लाग्छ मलाई चाहिँ।
फोर नेसन्स कप आउँदैछ होइन, रश्मि कुमारी घिसिङको लक्ष्य चाहिँ के हुनेछ, कतिको उत्साहित हुनुहुन्छ यो टुर्नामेन्टको लागि?
अब अभियसली चान्स दियो भने चाहिँ एकदम मलाई पनि गोल हान्ने एकदम रहर छ। अब म पनि के हो भनेर देखाउनु चाहिँ मलाई पनि एकदम चाहना छ।
तपाईँ पहिला आर्मीमा हुनुहुन्थ्यो होइन, यो एपिएफमा आएपछि चाहिँ घुलमिल हुन कतिको सहज भयो, कतिको गाह्रो भयो, कति टाइम लाग्यो?
टाइम त लाग्दैन, किनकि नेसनल टिममा धेरै नै भनेको एपिएफ नै छ। अब उताबाट यता आउँदाखेरि चाहिँ अब म जहिले नम्बर 10 खेल्थेँ, अब अभियसली यहाँ आएर नम्बर 9 खेलायो कोचले, जुन कोचले भरोसा गर्नुभयो त्यो भरोसालाई चाहिँ मैले क्याच गरेँ जस्तो लाग्छ।
यो हो खेलाडी,